यो मेयर साहबलाई दिनुपर्छ फेरि। म चाहिँ अब सडकमा
सामाजिक विकासमा फोन गरेर बोलाएर पठाउनु हिजो मात्रै एउटा अब मैले।
होइन, यो अलिकति होइन, ठिक छ, यो त मेयर साहबलाई दिनुपर्छ, यो तपाईँको समस्या।
पनि मैले गरिदिइसकेको छु, भनिसकेको छु। त्यहाँको मुख्य मुख्य मान्छे त्यहाँ लिडरहरू छ नि,
उनीहरू के अरे, उनीहरू ऊ छ के अरे, ओके छ होइन त?
एक्सेप्ट छ, ओके छ त्यहाँ, किनभने उनीहरूको पनि फाइदा हो।
हो।
जस्तै त्यो क्षेत्र भनेको फुस्रे नै भइसक्यो क्या। पहिला त्यो माथि के अरे सिम्बुला, धनकुटा सिम्बुला त्यो बाटो हिँड्दाखेरि त्यो चापाचाप हुन्थ्यो, त्यो त्यहाँनिर कोही त्यहाँनिर दोकानहरू चल्थ्यो, त्यो सबै दोकानै दोकान भयो।
धनकुटा हो, पुरानो बाटो।
अहिले हेर्नुहोस्, त्यहाँको जनता न खान पाउँछ न किन, बिचरा दुःख गरेर खाइरहेको
होइन, दोकान बढ्नु त बढिया छ।
माथि मात्रै छ। उनीहरूलाई त्यो के डाइभर्सन भइरहेको छ नि, उनीहरूलाई मात्रै गरिदियो भने हामी त गर्दैनौँ अरू
तल पनि चल्नु त चलेको छ कि, तर जुन अब तपाईँको यातायात व्यवस्थाको कुराहरू भनेको चाहिँ राम्रो कुरा हो। अलिक भिडभाड छ, त्यो घटाउनु पर्छ, मिलाउनु पर्छ, त्यो राम्रो कुरा हो। तर तल पनि दोकान त त्यस्तो नचलेको भन्दा छैन नि।
अर्को कुरो चाहिँ त्यहाँ टेम्पूको समस्या आयो भन्ने त्यहाँको जनताको गुनासो छ, बुझ्नुभयो नि। त्यो टेम्पूले गर्दा पछि भविष्यमा गएर दुर्घटना नहोस्, दुर्घटना भयो भने त्यसको अफसोस कता जान्छ।
कता? ओसोमा
मेयरले गर्दा पार्क बनायो, लास्टमा गएर त्यहाँ एक्सिडेन्ट भएर यस्तो भयो भने चाहिँ भविष्यमा गएर चाहिँ त्यहाँ त्यो अफसोस नहोस् भन्ने चाहना हो त्यहाँको जनताको पनि, सबैको धारणा।
के भन्छ?
त्यो टेम्पूहरूमा पनि विवाद आइरहेको छ क्या, टेम्पूमा मनमानी
त्यहाँ त अनि पालो सिस्टम मिलाएर गएकै छैन र।
गरिरहे पनि भित्र आफै भित्रमा गरिरहेछ नि त, धेरै फाइदा छ नि।
तर फाइदा त उनीहरूलाई धेरै फाइदा भइरहेछ नि। अब त्यहाँदेखि तल आउने माथि जाने भइरहेछ।
कसले ल मान्नुहोस्, भानुचोकदेखि फुस्रे पुग्दा 40 रुपियाँ लाग्छ। तपाईँले त्यो टेम्पू पार्कसम्म पुऱ्याउनु भयो भने नर्मली 200 रुपियाँ ठटाउँछ, बुझ्नुभयो। तपाईँको त्यो 40 रुपियाँ जाँदाखेरि 200 रुपियाँमा माइनस 40 त कति कति उयो भयो। त्यो पैसाले त कमसेकम त्यहाँको जनताको उसले त्यो चिसो खाएर त फर्किन्छ कमसेकम, उसको पैसा त जोगियो। त्यहाँ घुम्न जाने मान्छेको पनि त्यहाँ हिँड्दै जाँदाखेरि अब तिर्खा लाग्ला ओह्रालोमा त्यो दोकानमा खाँदाखेरि दोकानको लागि इन्कम होला त्यही पैसा टेम्पूमा 200 रुपियाँ तिर्ने मध्येबाटै त्यही यता बाँडेर गयो क्या पैसा सर्कुलेसन भयो।
मणि सर, त्यो अस्ति मैले अस्तिको दिन त्यो एउटा हाम्रो टिकटको कुपन र त्यो कुपन मैले त्यो टेबलमा राखेको थिएँ, उनीहरूले भन्नु भनेर सर टिकटको भाइ बनाइसकेको छ
त्यो गर्दा चाहिँ जनतालाई पनि फाइदा, यता ग्राहकलाई पनि फाइदा भयो। ग्राहकले अब त्यो 200 रुपियाँमा उसले घुमेर आउनुपर्ने भयो क्या। अब ल ठिक छ, उसले 200 मध्येमा 40 40 80 रुपियाँ मात्रै खर्च घुमेर फर्केर आयो।
अघि लगेको त्यहाँ मैले टेबलमा राखेको ल ठिक छ।
त्यो भन्ने नर्मल्ली खर्चमा चाहिँ त्यो पार्क घुम्ने एउटा हुन्छ क्या। अर्को कन्सेप्ट चाहिँ के छ भने त्यहाँको जनताले चाहिँ अब त्यो भित्ता छ नि, भित्ताहरूमा चाहिँ मैला भइरहेछ।
अस्तिको दिन सर मैले त्यो जोइन्ट भन्नु लागेको थिएँ।
त्यहाँ चाहिँ जनश्रमदानबाट चाहिँ आफ्नो कलामा भएको आर्टहरू चाहिँ बनाइदियोस् होइन, त्यहाँ अब रमाइलो पनि हुन्छ, मान्छे हेर्दै हेर्दै पनि जान्छ। अनि अर्को कुरा के छ भन्दाखेरि त्यहाँनिर हाम्रो मेयर साहबको चाहिँ शिलालेख बनाउने एउटा प्लानिङ छ हो मान्छे। त्यो शिलालेख बनाउँदाखेरि त्यहाँनिर त्यो शिलालेख हेर्नुको लागि त मान्छे हिँडेर जानु पऱ्यो नि त। अब पार्किङ गर्नु तल ठाउँ छैन, अब त्यसलाई पार्किङ गर्ने ठाउँ चाहिँ कहाँ बनाउने त? त्यो पनि एउटा समस्या आएर खडा छ। त्यही भएर कुनै मान्छेले पार्किङ माथि नै गरेर हिँड्दै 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 आयो भने त त्यो शिलालेख पनि हेर्छ। अब जस्तै अब मानौँ अहिले मेयर साहबले चाहिँ मूर्ति मलाई मन पऱ्यो भन्दैछ, त्यो मूर्ति त्यो मैले भने नि त्यो मूर्ति त्यही वालको माथि ठ्याक्क राख्यो, त्यहीँबाट सुरुवात हुन्छ क्या। अर्को मूर्तिकारले अर्को मूर्ति बनाउला, राम्रो मूर्ति होइन, कसैले के बनाउँछ, त्यो जनश्रमदानबाटै होस् भन्ने चाहन्छ क्या। अब जस्तै चित्र भयो, चित्र कसैले चित्रकारले आफ्नो नेगेटिभ चित्रहरू होइन, धार्मिक सांस्कृतिक धरानलाई प्रमोट गर्ने, नेपाललाई प्रमोट गर्ने, हाम्रो वन जङ्गल के अरे हिमालहरू त्यस्तो
त्यस तपाईँको भनेको त्यही हो, आर्मीको गेट छेउमा नै ड्रप गर्ने, त्यहाँदेखि मान्छे हिँड्दै जान्छ, त्यो भित्ताहरूमा चाहिँ नि श्रम सम्बन्धीको कलाकृतिहरू लेख्ने, त्यही भन्ने कुरा हो होइन त?
हिँड्दै जान्छ। कलाकृतिहरू त्यो कन्सेप्टहरू आफ्नो आफ्नो मनमा पोजिटिभ कन्सेप्टहरू कसरी चाहिँ श्रमलाई उत्थान गर्ने, देशलाई उत्थान गर्ने कन्सेप्टहरू लेख्दा पनि हुन्छ एउटा होइन।
ठिक छ।
त्यो एउटा छ भने अर्को चाहिँ मलाई के लाग्छ भन्दाखेरि जुन टुङ्गी पार्कमा अहिले त्यो पोहोर साल पनि बाढीले के अरे त्यो बेसी उयो भयो क्या, त्यो के अरे हानि गर्यो, त्यो त्यसलाई वाललाई प्रोटेक्सन गरेर अब पछि प्रोटेक्सन गरेर माथि शिलालेख त बनाउँछ बनाउँछ, साथमा खोलालाई पनि प्रोटेक्सन गर्ने क्या।
कोही कोही भाइहरूले पुरा एक गाडी बढी गाडी भयङ्कर खाने।
खोलामा प्रोटेक्सन गर्दाखेरि अलिकति जग्गा निस्क्यो भने चाहिँ त्यहाँनिर चाहिँ
मेरो
डाइरेक्टली त्यहाँको पार्कमा आउने र जनतालाई चाहिँ कृषि सम्बन्धी चाहिँ जोडेर, जस्तै अब त्यहाँ सुरु भइसक्यो व्यापार सुरु, कसैले बदाम ल्याउँछ, कसैले के ल्याउँछ, माथि बाटो बिचमा गरिरहेछ, त्यो नगरोस्, त्यसलाई चाहिँ अलग्गै तल स्थान दिएर चाहिँ कसैको रोजगारी पनि भयो। अब मानौँ।
तामाखामको भित्ताको जनताहरू त त्यसै कृषि, पहिला कृषि गर्थ्यो, अहिले कृषि गर्न छोडिसक्यो। किन त बजार छैन। त्यो बजार चाहिँ व्यवस्थापन गर्न सक्यो त फेरि उनीहरू चाहिँ कृषि मान्छे कृषि गर्न फेरि तम तयार हुन्छन्, किनभने उहाँलाई पनि रोजगारी हुन्छ र त्यो त्यहाँको जनताहरू पनि हर्कमाया हुँदै जान्छ क्या। त्यहाँ त्यो कन्सेप्ट कस्तो छ भने मैले बुझेर आइसकेको त्यहाँ मान्छेको कन्सेप्ट कस्तो छ भन्ने कुरा, किनभने उहाँलाई पनि गरी खाने बाटो हुन्छ। त्यसो गर्यो भने त्यही सोचले आएको।
ठिक छ, सरसल्लाह गरौँ न, अब मेयर साहबसँग यसरी बसेर सरसल्लाह गरौँ, के गर्नु सकिन्छ होइन, जानुपर्छ।
तपाईँले भन्नुहोस् के छ।
अब ठिकै लागेको छ, तर त्यहाँको अब यसो स्थानीयसँग पनि छलफल गरेर
हजुर हजुर, त्यहाँ स्थानीय र हर्क साम्पाङ सरसँगको मिलनतामा तपाईँले तपाईँले जोडाइदिनु सक्यो भने चाहिँ
कुरा गरौँ न। हुन्छ, ठिक छ, कुरा गरौँ न ल।
हुन्छ। हुन्छ, यो नमस्ते हजुर,
हुन्छ, हस्,
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो फुर्बा शेर्पा भन्छ। खास चाहिँ मेरो नाम चाहिँ फुर्बु साङ्गे शेर्पा हो। म धरानतिर बस्छु।
त्यसै गरिकन मेयर हर्क साम्पाङजीलाई भेट्न आउनुभयो होइन।
हजुर
त्यसै गरिकन मेयर हर्क साम्पाङजीको स्वकीय सचिव सुदर्शन लिम्बूज्यूलाई पनि भेट्नुभयो होइन।
हजुर,
के विषय लिएर आउनुभएको छ होला हजुर, यो विषयमा जानकारी दिनुहोस् न हजुर।
होइन म त्यहाँ घुम्दै जाँदाखेरि त्यहाँको अब प्रायः जसो म यो अभियन्तामा हिँडेको देखेर होला, सायद सघाएको देखेर होला, हाम्रो यो ठाउँको पनि समस्या बताइदिनुहोस् भन्ने मलाई चाहिँ जनगुनासो आइरहेको थियो बारम्बार। त्यो भएको कारणले गर्दा चाहिँ आज म यहाँ सल्लाह गर्न आएको थिएँ। सायद मैले मेयर साहबलाई भेटिनँ। त्यहाँको जनगुनासो चाहिँ के छ भने त्यहाँ टेम्पो
खास गुनासो चाहिँ के रहेछ सर माथि धरान 13 कुन ठाउँको हजुर?
धरानतिर यो बिपी जाने यसमा चाहिँ त्यहाँको जनताको भावना चाहिँ के छ भन्दाखेरि टेम्पोहरू चाहिँ स्ट्यान्डमाथि नै राखिदियोस्, त्यहाँ नगरिदियोस् भन्ने। त्यहाँ भिडाभिड भयो, दुर्घटना हुने सम्भावना बेसी भयो, त्यहाँ बुढाबुढीहरू सुतेको छ, त्यहाँ बिरामीहरू छ, बेसी चाप भएको कारणले गर्दा, ध्वनि प्रदूषण भएको कारणले गर्दा बिरामीहरूलाई असर गर्यो भन्ने धेरै गुनासोहरू आयो। त्यस्ता समस्याहरू धेरै धेरै देखायो। अब जस्तै घर कम्प हुने समस्याहरू भयो। अब जस्तै अब त्यहाँनिर बस त जान्छ होइन, त्यो बसलाई त रोक्न सकिँदैन, किनभने शिक्षाबाट फेरि बालबालिकाहरू वञ्चित हुन्छ। त्यो उहाँले पनि त्यो यति विचार गर्नुपर्छ भने त्यो बसलाई पनि त्यो समयमा चाहिँ बिस्तारो लाँदा फरक पर्दैन, किनभने कुनै पनि विकास गर्दाखेरि कुनै पनि विनाश चाहिँ गर्नु हुँदैन भन्ने यो चाहिँ कन्सेप्ट चाहिँ हुनुपर्छ विकास प्रेमी मान्छेहरूमा चाहिँ। यो चाहिँ म भनेको छु। अर्को कुरा चाहिँ के भन्दाखेरि धरानमा चाहिँ यो जुन त्यहाँ आफूमा यो एकता नभएको हो कि मनमानी भएको जस्तो पनि लाग्न थाल्यो। यो के अरे व्यवसायीहरू त्यहाँ के अरे चालक व्यवसायीहरू होइन, चालक व्यवसायी भन्दा त म त दार्जिलिङ नै सम्झिन्छु क्या। त्यहाँनिर चाहिँ चालक व्यवसायीहरू कस्तो हुन्छ भन्दाखेरि त्यहाँ लाउरेलाई भन्दा पनि चालकलाई मन पराउँछ। किन भन्दाखेरि चालकको यति राम्रो व्यवहार हुन्छ, यति सभ्य हुन्छ। त्यहाँनिर चाहिँ त्यो चालकहरूको कारणले गर्दाखेरि दार्जिलिङलाई के भन्छ चालकहरूको ठाउँ भन्छ, धरानलाई चाहिँ लाउरेले। ल त्यसरी नै तपाईँहरूले चाहिँ मेरो अनुरोध छ चालक वर्गज्यूहरूलाई, तपाईँले चाहिँ सभ्य धरानलाई परिचय दिनुहोस्। अब जस्तै धरानमा त कतिपय यस्तो पनि देखिन्छ कि एउटालाई तानेर लातालुतो गरिन्छ, एउटा ब्रिटिस यता यता एउटा काटीको त्यस्तो पनि देखिएको छ क्या। त्यस्तो नगरिदिनुहोस्, धरानलाई सभ्य बनाउनुहोस्, त्यही भन्न चाहन्छु। ओके, thank you.
विशेष गरी तपाईँले बुँदा लिएर आउनुभएको छ नि हातमा होइन, यो बिदाहरू पनि एकपल्ट बुँदाहरू के लेखेको छ यो पढेर सुनाइदिनुहोस् न हजुरले।
हजुर, अर्को
टिपटीहरू हजुर, टिपटी लिएर आउनुभएको छ तपाईँले होइन,
हजुर
त्यो टिपटीमा चाहिँ के रहेछ त एक एकवटा बुँदा गरेर भनिदिनुहोस् न।
एउटा चाहिँ त्यही टेम्पोको समस्या हो। अर्को उहाँको अब जस्तै त्यहाँनिर त्यहाँको जनताको चाहना छ भने त्यो भित्ता खेर गइरहेको छ होइन, त्यो वाल छ नि जुन आर्मीको वाल, आर्मीदेखि मुनतिरको जुन त्यो गोरेटोभन्दा भित्ताको वाल छ, त्यो भित्ता खेर गइराखेको छ।
हजुर हजुर,
त्यो खेर गइरहेको भित्तामा चाहिँ आफ्नो कलाकृति धरानलाई झल्काउने, यो देशलाई झल्काउने त्यस्ता कुनै आफ्नो आर्ट प्रेमीहरूले चाहिँ त्यहाँ चाहिँ श्रमदानबाट चाहिँ त्यो भित्तामा चाहिँ श्रम गरिदियोस् भन्ने चाहना गरिरहेको छु। किनभने त्यो गऱ्यो भने चाहिँ अझ पर्यटन भित्रिने सम्भावना छ। जस्तै हाम्रो त्यो ढुङ्गे पार्कले गरे ढुङ्गो अझ त्यो धरानले त्यसले पनि टेवा गरेको छ। अझ यसले चाहिँ के काम गर्छ भन्दा अझ पर्यटन एट्र्याक्सन गर्ने र धरानलाई इन्कम गर्ने स्रोतहरू पैदा हुँदै जान्छ भने त्यहाँका जनता प्रत्यक्ष रूपमा चाहिँ के अरे एउटा के अरे हर्क साम्पाङको छायाको कारणले गर्दा त्यहाँको व्यवसायहरू चाहिँ फेरि उदो के अरे पहिला हराएको फुस्रे भएको फुस्रे चाहिँ हरियाली हुन्छ भन्ने मलाई आशा लागेको। त्यति नै हो।
अर्को बुँदा चाहिँ के के छ सर पढेर सुनाइदिनुहोस् ल सबै हजुर, 1 नम्बर 2 नम्बर भन्दै।
त्यही हो एउटा। अर्को चाहिँ मलाई के लाग्छ नि, यो चाहिँ आफ्नो धारणा हो। जुन अब हर्क साम्पाङज्यूले चाहिँ त्यहाँ शिलालेख बनाउँदै हुनुहुन्छ, त्यो शिलालेख बनाएको भन्दा मन्दिर चाहिँ के अरे त्यो खोलालाई प्रोटेक्सन गरेर, खोलालाई चाहिँ प्रोटेक्सन गरेर त्यहाँ चाहिँ जस्तै त्यहाँनिर अब कसै कसै के के बेच्नु ल्याइराखेको हुन्छ क्या, जस्तै कसैले बदाम ल्याउँछ, कसैले त्यो बाटोमा भयो, त्यो चाहिँ अलिकति असुहाउँदै जस्तो देखियो, त्यसलाई पनि व्यवस्थित गर्न सकिन्छ। जस्तै त्यहाँ ठाउँ बनाइदियो भने त कसैले अब तामाखामबाट साग बेच्नु ल्याउला होइन, प्रत्यक्ष घुम्ने मान्छेलाई त जो प्रत्यक्ष बजार भाउभन्दा कसैले दलाली बिना भने डाइरेक्ट कृषकबाटै किन्नु पायो नि त, सस्तोमा पाउने भयो, आधा दाममा चाहिँ कृषक पनि खुसी, यता जनता पनि खुसी हुने, त्यो एउटा देख्छु। त अझ अर्को कुरा त्यो बनाइदिएपछि त त्यहाँको जनताहरूले पनि यसो खेतीपाती गरेर यसो जस्तै कसैले साग माने बजार भए पो बजार करिबन बजार भाउ नभएको कारणले कृषक ओह्रालो लागिरहेछ। त्यो कारणले त कृषकलाई पनि उत्थान होस् भन्ने मेरो चाहना हो। ओके, thank you, यति नै भन्न चाहन्छु।
जम्मा त्यति हो बुझ है।
हजुर, यति हो।
हवस् त, धन्यवाद हजुर।
लु सेवारो नमस्ते, म रविन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रविन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुन्छ, फेसिलिटी युज गर्नु सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.